आज चाहिँ हामी भैरवकुण्ड जाँदैछौँ जम्मा।
I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent.
Guys, finally हामी आइपुग्यौँ। Hello guys, welcome back to my YouTube channel है। आज चाहिँ हामी भैरवकुण्ड जाँदैछौँ जम्मा 10 जना। अहिले चाहिँ 12 बज्न आँटिसकेको छ। हामी चाहिँ अहिले जडीबुटीमा रहेको छौँ अनि अब निस्किन्छौँ बेलुकातिर 5-6 बजीतिर सायद पुग्छौँ होला। हामीसँग जोडिबस्नु होला के कस्तो गर्छौँ भनेर। गाइज, अहिले हामी चाहिँ धुलीखेलमा आइसकेका रहेछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामी यहाँ जम्मा पाँचवटा बाइक, एउटा बाइक अझै आउँदैछ। यहाँ चाहिँ हाम्रो केटाहरू, जय घन्टी। यहाँ चाहिँ देख्न सक्नुहुन्छ केटाहरू क्रेज है, बालेनको क्रेज।
The story's over now, I must conclude. I am conflicted, watching where I step still, hanging in the balance, not the life I want to live. I want to take it all, standing tall, fear outweighed the person you are. Oh, break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all.
Guys, अहिले चाहिँ एउटा साथी हाम्रो आउँदैछ है, उसकै वेटमा हामी यहाँ बसेका छौँ। कम्तीमा 10 मिनट भयो होला हामी यहाँ आएको। सब केटाहरू यहाँ रहेछ है।
गाइज अहिले चाहिँ हामी यहाँ सेपुङमा छौँ। अहिले 5:50 भइसकेको रहेछ होइन। सबै केटाहरू 3वटा बाइक पछाडि रहेछ, हामी 3जना चाहिँ अगाडि। यहाँ चाहिँ यो सेपुङ है। अनि अहिले चाहिँ फेरि हामी यहाँबाट लाग्न थालेछौँ माथितिर, माथितिर।
कैसे हो, क्या हाल है?
बहुत खराब है दोस्त।
बहुत खराब है।
एक तो लेट हो गया इतना कि क्या करें अभी।
हाँ।
हेलो गाइस, अहिले चाहिँ 7 बजिसक्यो। केटाहरूलाई वेट गर्दै गर्दै यहाँ हामी बसेका छौँ। यति अप्ठ्यारो पारिदियो केटाहरूले, के भनौँ। गाइज अहिले चाहिँ 7:30 बजिसक्यो है। यहाँको अवस्था चाहिँ गाडी कुनै पनि गाडीले तानिरहेको छैन अहिले, यस्तो अवस्था भइसकेको छ है। दुईजना बस्दा त तानिरहेछ, एकजना पनि तानिरहेको छैन। के भनौँ अब, यस्तो टेन्सन भइसक्यो, टेन्सनको टेन्सन। गाइज अहिले चाहिँ यस्तो अवस्था आइसक्यो, बाइकले नतान्ने भयो। हामी चाहिँ ओर्लेर गइरहेछौँ।
कठिन परिस्थिति भयो,
पुरै कठिन परिस्थिति।
कति किलोमिटर जानुपर्छ भने त्यो पनि थाहा छैन हामीलाई अहिले।
थाहै छैन केही कुरा। 9:30 बज्न आँटिसक्यो।
हामी तिनजना अनि क्यामेराम्यान कुन्दन साहेब।
अवस्था गम्भीर छ गाइज। तपाईँहरू फेसको एक्सप्रेसन केटाहरूले तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो कस्तो अवस्था भयो होला। र म यो भन्न चाहन्छु कि कृपया कोही नआउनु होला यहाँ, भैरवकुण्ड नआउनु होला कि
नआउनु अहिले रातिको
होला भैरवकुण्ड।
यदि आउनुहुन्छ भने
9:30 बजिसक्यो
कारले
आउनुहोस् होइन। गाइज फाइनल्ली हामी आइपुग्यो है।
फाइनली हामी आइपुग्यो गाइस, हामी धेरै खुस छौँ। गाइस फाइनली हामी आइपुग्यो। साला सर अभी 10 बज चुका है और 10 बजे रात कर हम लोग यहाँ पर आए हैं और आज यहीं पर होम स्टे करेंगे। तो दोस्त केहन फील आबि रहल है?
दोस्त सुकून मिल रहल है, जे पबै छै से खाओ
एकदम।
यहाँ चाहिँ बुक गर्नु पर्यो भने कसरी बुक गर्न सकिन्छ?
यहाँ नम्बर छ, नम्बर लगे नि हुन्छ।
नम्बर एकचोटि भनिदिनु।
98
98 66 28 5751।
28 5751
गाइज अहिले चाहिँ 12:30 भइसक्यो होइन। हामी चाहिँ यहाँ सुत्न लागेको। यहाँ चाहिँ एउटा यो फाइबरको ब्ल्याङ्केट, त्यसपछि यहाँ गद्दा रहेछ, म्याट्रेस, अनि यहाँ चाहिँ तकिया रहेछ। 900 हाम्रो प्याकेज लियो, 900मा खाना र त्यसपछि सुत्ने, अनि बिहान चाहिँ एउटा चिया। हामीले खाना नि टन्न मजाले खायो होइन। क्याम्प फायर पनि भइसक्यो हाम्रो। अनि यहाँ चाहिँ अब सुत्नलाई आएको है त। तपाईँहरू यहाँको दृश्य देख्न सक्नुहुन्छ, हामी 12 जनाको यो रहेछ दृश्य। सबै केटाहरू सुतिरहेछ। गुड नाइट साथी हो, गुड नाइट।